ए अब चित्त बुझाउने के गरी, कसले ठुलो भाग पाछा बेगरी।
हे कति बसौँ माइतीको बोझमा, मनी यता अल्झ्या छु दुई सोचमा पोखरामा।
चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङले कति बसौँ माइतीको बोझमा, मनी यता अल्झ्याछु त्यही सोचमा पोखरामा भन्दै गायक चिज गुरुङलाई माइतीको बोझ बन्दै रहेकी छु, अब त छिट्टै विवाह गर्नुपर्छ भन्दा गायक चिज गुरुङले विवाहको बारेमा नयाँ अपडेट दिएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। भेटौँ भन्दा समस्या गहिरो भो, कमिलालाई कुन्नी के पहिरो भो पोखरामा भन्दै गायक चिज गुरुङले एकअर्काप्रति यसरी टुक्का हानाहान गरेका हुन्छन्। साथीभाइसँग कोही पनि देख्दिन, मेसो मिलाई भेट्न आऊ एक दिन पोखरामा भन्दै गायिका निर्जला गुरुङले विवाहको कुरा गर्नको लागि भन्दै एकान्तमा भेट्न बोलाएपछि गायक चिज गुरुङले यस्तो जवाफ दिन्छन्। अब चित्त बुझाउने के गरी, कसले ठुलो भाग पाछ बेगरी पोखरामा भन्दा गायिका निर्जला गुरुङले यस्तो जवाब दिएकी हुन्छन्। कति बसौँ माइतीको बोझमा, मनी यता अल्झ्याछु दुई सोचमा पोखरामा, घुमाउने घर पोखरामा, माया मार्देऊ दिलको टुकरामा। सुमधुर आवाजमा गाइएको यो लाइभ दोहोरी दर्शकहरूले निकै रुचाएर हेरेर दर्शकहरूको माझमा सेयर गरिराख्नु भएको छ। तपाईँहरू पनि हेर्न छुटाउनु भएको छ भने पक्कै पनि तपाईँहरूको लागि विशेष यो लाइभ दोहोरी रहेको छ। दर्शकबिन, भिडियोको अन्तिममा छौँ। तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो? गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडीको बारेमा केही लेख्न या त बताउने मन छ भने कमेन्टमा जानकारी गराउँदै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।